हजुर यो अलिक पाक्या पाक्या छैन जस्तो छ नि होइन, यो छेउछेउमा?
अनि यो अलि 4-5 दिन अलि जाडो भयो, अब नपाके पनि यो जुन सेतो भाग छ नि, बाङ्गिराको सेतो भाग, यो बोक्रा तासेर यसको चाहिँ अचार तरकारी बनाउनु मिल्छ।
ए हजुर,
यसो चाहिँ काँक्रो मिल्छ, काँक्रोको खल्पी हाले जस्तै खल्पी हालेर खाने, बोक्रा तास्ने, बोक्रा निकालिदिने, यो सेतो भाग चाहिँ राखेर टुक्रो पारेर
ए यसको त्यो पनि मिल्छ? ए बाहिर बोक्रा चाहिँ तास्ने कि पर्दैन? हजुर, हामीले त अहिलेसम्म हजुर ट्याक्क खाने, बाहिरको चाहिँ फ्यालिदिने बानी थियो।
त्यो प्रयोग गर्दै जाँदाखेरि थाहा हुन्छ, परीक्षण गर्ने हो नयाँ कुरो।
ए भनेपछि यो नयाँ कुरो थाहा भयो हामीलाई पनि होइन त?
जस्तो कुबिन्डोको हुन्छ, काँक्रोको चाहिँ खल्पी हाल्छन् नि, त्यो राम्रो हुन्छ। फेसै खाँदा तरकारी खान पनि हुन्छ, जोडको हुन्छ तरकारी,
तरकारी पनि खाइन्छ। ए
अलिक गुलियो गुलियो पन आउँछ कि?
गुलियो आउँदैन। यो जुन यो रातो भाग चाहिँ निकाल्दाखेरि यसमा गुलियो आउँदैन।
ए
त्यो तासेर खाने कि अरे?
यो तास्ने, बोक्रा निकालिदिने, तास्ने, अनि
तास्नु चाहिँ पर्यो।
अनि के फर्सीको स्वाद आउँछ?
सेतो भाग फर्सी जस्तो कुबिन्डो जस्तै तरकारी हामी खान्छौँ नि, त्यस्तै हुन्छ।
बोक्रा पनि काम लाग्ने रहेछ यसो त्यसो भए त।
काम नलाग्ने त केही पनि छैन।
हजुरलाई।